नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जको शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। एसईई 2081 को नतिजा भइसके सँगसँगै हामी विद्यालयका प्रिन्सिपल, सरोकारवाला व्यक्तिहरू, शिक्षासेवीहरूसँग कुराकानीमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामी पोखरा महानगरपालिका 27 तालचोक नजिकै रहेको डायमन्ड माध्यमिक विद्यालयमा आइपुगेका छौँ। विद्यालयका निर्देशक एवं प्याप्सन गण्डकीका वरिष्ठ सल्लाहकार माधवशरण उपाध्याय आज हामीसँग हुनुहुन्छ। उहाँ लामो समयदेखि यो शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ। विशेष गरेर समग्र शिक्षा क्षेत्रको बारेमा र यसले विगतका तुलनामा भइरहेका प्रगतिका बारेमा पनि हामी समग्र रूपमा चर्चा परिचर्चा गर्छौँ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब डायमण्ड मावि लेखनाथ क्षेत्रको भनौँ न, अब हामी यसलाई चिनाउँदा त लेखनाथै भन्छौँ होइन, यसको पहिचान यो क्षेत्रको एउटा होइन शिक्षामा खम्बा भनौँ न, निजी क्षेत्रबाट चाहिँ एउटा महत्त्वपूर्ण योगदान दिएको शैक्षिक संस्था यहाँसम्म आइपुगेको छ। अलिकति यसको ब्याकग्राउन्ड हुँदै यहाँसम्म थोरै चर्चा गरौँ न।
सबैभन्दा पहिला धन्यवाद र सबै दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। यो डायमन्ड माध्यमिक विद्यालय 2045 सालमा स्थापना भयो। त्यसपछि त्यति बेला नीति नियमअनुसार 8 कक्षासम्म सञ्चालित थियो, तर अनुमति प्राप्त थिएन। 49 सालमा यसले 9 कक्षासम्मको अनुमति लियो र 52 सालदेखि त्यति बेलाको एसएलसी, अहिलेको एसईई कक्षा 10 को बोर्ड परीक्षामा विद्यार्थीहरू सहभागी हुँदै आए। यसपटक 30औँ ब्याचले एसईई दिएको थियो। त्यसपछि 2063 सालदेखि विद्यालयमा उच्च माध्यमिक तह, त्यति बेला उच्च माध्यमिक विद्यालय भनिन्थ्यो, +2 11 12 का कक्षाहरू सञ्चालन भए र 2064 सालदेखि लगातार विद्यालयले 12 कक्षाको बोर्ड परीक्षामा पनि सहभागिता जनाउँदै आएको छ। क्रमशः विद्यालयको सङ्ख्यात्मक, गुणात्मक र भौतिक संरचनागत रूपमा पनि विकास हुँदै आएको छ। र आज विद्यार्थीहरू करिब 1400-1500 विद्यार्थीहरू 10 कक्षासम्म र करिब 450 जति विद्यार्थीहरू 11 12मा अध्ययनरत छन्। 120 जना जति शिक्षक कर्मचारीहरू हामी कार्यरत छौँ र यस क्षेत्रमा करिब करिब डायमण्ड मावि भनेपछि सबैले विश्वास गरेको एउटा संस्थाका रूपमा यो रहेको छ,
परिचित बनेको छ। यो 3 दशकको यात्रा भनौँ न, अब त बाहिर हिँड्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरू या कुनै संस्थामा होइन, या भनौँ महत्त्वपूर्ण सरकारी निकायमा त्यो भेटघाट त भइरहन्छ होला।
धेरैजसो हुन्छ। अब विभिन्न ठाउँहरूमा विद्यार्थीहरू पुगेका छन्, उनीहरूको आफ्नो बौद्धिक प्रतिभा, पारिवारिक पृष्ठभूमि, रुचि अनुसार नेपाल सरकारको निजामती सेवामा पनि पछिल्लो चरणमा विद्यार्थीहरू छिरेका छन्। खास गरी धेरैजसो विद्यार्थीहरू हाम्रो प्राविधिक लाइनमा गएका छन्, जस्तै डाक्टरहरू बन्ने, इन्जिनियरहरू बन्ने, अब अलि पछि सिए बन्ने र धेरैजसो एउटा उद्योगी व्यवसायीहरू पनि धेरै जन्मेका छन् र धेरै विद्यार्थीहरूले विश्वविद्यालयहरूमा र बाहिरी विश्वविद्यालयमा, विदेशी विश्वविद्यालयहरूमा गएर अध्ययन गर्ने, उच्च शिक्षा हासिल गर्ने, पिएचडी गर्ने, उतै आफ्नो क्षेत्र बनाएर काम गर्ने गरेको पनि पाइएको छ। यसरी सामाजिक क्षेत्रदेखि लिएर प्राविधिक क्षेत्र र उच्च शिक्षाको क्षेत्रमा पनि हाम्रा विद्यार्थीहरू कार्यरत छन्। अहिले हामीलाई खुसी लाग्ने र गौरव लाग्ने विषय के हो भने कुनै अस्पताल गयो, कुनै सरकारी कार्यालयहरूमा गयो, कुनै व्यापारिक प्रतिष्ठानहरूमा गयो भने पनि त्यहाँ हाम्रा विद्यार्थीहरू भेटिन्छन्, भन्छन्।
म डायमन्डमै पढेको भन्छन्।
त्यसले हामीलाई गौरवको अनुभूति हुन्छ।
हजुर। अब कक्षा 11मा साइन्स है, सँगसँगै होटल म्यानेजमेन्ट र म्यानेजमेन्टका विषयहरू अध्यापन भइरहेको छ। विशेष गरेर विज्ञान विषय पढाउन त कतिपय निजी सामुदायिक विद्यालयमा पढाउँदा पढाउँदै होइन विद्यार्थी अभाव, जनशक्ति अभाव र आर्थिक रूपमा व्यवस्थापन गर्न नसकेर बिचमै त्यसलाई चाहिँ छोडेर अरू विषय अध्यापन गराएको उदाहरण पनि छ। कसरी चलाइरहनु भएको छ?
यहाँले भनेको कुरामा सत्यता छ। पहिला के हुँदो रहेछ भनेदेखि सबैलाई माध्यमिक तह भनेको 12 कक्षासम्म हो भन्ने भएपछि हामी माध्यमिक विद्यालयका रूपमा सञ्चालित भइसकेपछि 12 कक्षासम्म सञ्चालन गरौँ भन्ने धेरैमा आयो अनि त्यसरी धेरै विद्यालयहरूले त्यो प्रयास गर्नुभयो।
तर यसका पछाडि दुई तिनवटा मुख्य कारणहरू हुँदा रहेछन्। एउटा कुरा आफ्नै कक्षा 10 सम्म पढ्ने विद्यार्थीहरू मूल आधार हुन्, जग हो। आफ्नै विद्यालयमा पर्याप्त विद्यार्थीहरू छन् कक्षा 10 सम्म पढ्ने भने कक्षा 11, 12 सञ्चालन गर्न पनि सजिलो हुँदो रहेछ। कक्षा 11, 12मा ऐच्छिक विषयहरू रोज्ने चलन पनि छ। यद्यपि कक्षा 9 देखि नै अप्सनल विषयहरू रोजिन्छ, तर 9, 10मा भन्दा 11, 12मा गएर अझ त्यो विशिष्टीकृत भएर जान्छ। त्यस कारणले गर्दा त्यहाँ विद्यालयले सबै किसिमका भौतिक पूर्वाधारहरू, शिक्षकहरूको व्यवस्था गर्न गाह्रो हुन्छ। विज्ञान प्रयोगशाला बनाउनु पर्यो, विज्ञानका लागि छुट्टै शिक्षकहरू, त्यसमा पनि बायोलोजी, केमिस्ट्री, फिजिक्सका लागि छुट्टा छुट्टै शिक्षकहरू चाहियो भनेदेखि म्यानेजमेन्टतिर पनि विशेषज्ञ शिक्षकहरू नै चाहियो। यसरी शिक्षकहरूको व्यवस्थापन गर्नु पर्यो। एउटा कक्षा मात्रै सञ्चालन गर्न, एउटा विषय मात्रै पढाउनका लागि छुट्टै शिक्षक चाहिने हुनाले छवटा विषय पढाउनका लागि छवटा भिन्न भिन्न शिक्षकहरूको व्यवस्था गर्नु पर्यो। हाई स्कुल लेभलमा म्याथमेटिक्स पढाउनलाई, साइन्स पढाउनलाई एउटै शिक्षकले पनि कहिलेकाहीँ काम चलाउन मिल्छ, तर 11, 12मा गएर त्यसो गर्न मिल्दैन। त्यसैले एकातिर भौतिक पूर्वाधारको व्यवस्था गर्नुपर्ने, अर्कातिर शिक्षकहरूको व्यवस्था गर्नुपर्ने। अनि विद्यार्थीहरूमा के हुँदो रहेछ, 10 कक्षा पढिसकेपछि अनि विभिन्न रुचिका क्षेत्रहरू हुन्छन्। कोही नर्सिङ पढ्न चाहन्छन्, कोही ए लेभल पढ्न चाहन्छन्, कोही सिटिइभिटीतिर जान चाहन्छन्, कोही विद्यार्थीहरू साइन्स, अब त्यसपछि ल, एजुकेसन जस्ता विषयहरू लिन चाहन्छन्। भनेपछि त्यो विषयगत विविधताले गर्दा सबै किसिमका विषयहरूको पठन पाठनको व्यवस्था गर्न नसक्ने अनि विद्यार्थीहरूका धेरै रोजाइ हुने हुनाले आफ्नै विद्यालयका विद्यार्थीहरू पनि सबै त्यहाँ नबस्दा र बाहिरबाट आउने विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्न नसक्दा विद्यालयहरूले सञ्चालन गरेर पनि छोड्नु परेको छ। तर एउटा सौभाग्य भनौँ, अब एउटा समाजको विश्वास भनौँ, विद्यार्थीहरूको अभिभावकको विश्वास, यसले गर्दा हामीलाई त्यस्तो समस्या परेको छैन। निरन्तर रूपमा विद्यार्थीहरूको सङ्ख्यामा वृद्धि हुँदै गएको छ र विद्यालयले पनि विभिन्न किसिमका नयाँ आधुनिक प्रविधिहरू, आधुनिक विधिहरूको खोजी गर्ने, शिक्षकहरूलाई प्रशिक्षण दिने अनि मूल्याङ्कनका पद्धतिहरूमा सुधार गर्दै जाने, अनि त्यसपछि विद्यार्थीहरूका विभिन्न क्रियाकलापहरूलाई पनि अझ उन्नत बनाउँदै लैजाने, सहभागिता बढाउँदै जाने गरेको हुनाले यस विद्यालयप्रति विद्यार्थीहरूको अभिभावकहरूको आकर्षण विद्यमान छ। त्यही कारणले गर्दा निरन्तर विद्यार्थी सङ्ख्यामा र गुणात्मक रूपमा पनि विद्यालय अगाडि बढिरहेको छ र हामीले त्यो समस्या अहिलेसम्म झेल्नु परेको छैन।
अर्को साइन्ससँगै होटल म्यानेजमेन्टका विषयहरू पनि अध्ययन अध्यापन भइरहेको छ। अब नेपाल विशेष गरेर पर्यटनको हिसाबले सम्भावना भएको मुलुक हो। अझ पोखरा पर्यटकीय नगरी पोखरा हो होइन, पर्यटकको आवागमन राम्रो छ। यसले गर्दाखेरि होटलमा होइन अतिथि सत्कारका कुराहरू, उनीहरूलाई होइन चाहिने जनशक्तिहरू यहीँ अध्ययन गरेर जानुपर्ने हुन्छ। के छ पछिल्लो समयमा होटल म्यानेजमेन्टतर्फको आकर्षण चाहिँ कस्तो छ?
होटल म्यानेजमेन्टतर्फ विद्यार्थीहरूको रुचि भएरै हामीले पनि अलि पछिल्लो चरणमा पहिला विज्ञान र व्यवस्थापनको पढाइ हामीले 63 सालदेखि सुरु गऱ्यौँ। 78 सालमा आएर मात्रै हामीले होटल म्यानेजमेन्टको पढाइ सुरु गऱ्यौँ। कोभिडभन्दा पछाडिपट्टि एक वर्ष कोभिडको पिरियडमा त्यति भर्ना राम्रो गर्न सकिएन, थोरै विद्यार्थीहरूलाई मात्रै हामीले पढायौँ। दोस्रो वर्षदेखि एउटा सेक्सन होटल म्यानेजमेन्टको राखेर पढाइएको छ। त्यो आकर्षण बिस्तारै क्रमशः बढ्दैछ। एउटा सेक्सनमा पनि पहिला 30 जना थिए भने पछि 35 जना, अहिले 40-42 जना, यसरी क्रमशः त्यो सङ्ख्यामा वृद्धि भएको छ। र हाम्रो यहाँ होटल म्यानेजमेन्ट पढाउने जो शिक्षक हुनुहुन्छ, जुन किसिमको प्रयोगात्मक एउटा ल्याबको व्यवस्था गरिएको छ, त्यसले पनि विद्यार्थीहरूमा बिस्तारै आकर्षण बढेको छ। र अहिले शिक्षकको सम्बन्ध, विद्यालयको सम्बन्धले गर्दा कतिपय होटलहरूमा पनि हाम्रा विद्यार्थीहरू कहिलेकाहीँ आवश्यक अतिरिक्त जनशक्तिको माग हुँदा हामी यहाँबाट पठाउने गर्छौँ। विशेष गरेर यो जसले खानेकुराहरू बनाउँछन् बिहा आदिमा, भतेरहरूमा, यो के भन्छन् क्यान्टिनहरू, के भन्छन् त्यसलाई, परिकारहरू बनाउने ठाउँमा जहाँ विशेष किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ, क्याटरिङको लागि पनि विभिन्न ठाउँबाट मागहरू हुन्छन्।
हजुर, विभिन्न परिकारहरू क्याटरिङको लागि भनौँ।
हाम्रा विद्यार्थीहरू त्यहाँ गएर सेवा दिन्छन्। जस्तै यो पार्टी प्यालेसहरूमा पनि विशेष आयोजनाहरू हुँदाखेरिमा हाम्रा विद्यार्थीहरू त्यहाँ गएर सेवा दिइरहेका हुन्छन्। यसरी पढ्दै अनि त्यसपछि व्यावसायिक जीवनलाई पनि अनुभव गर्दै र केही आर्जन पनि गर्दै विद्यार्थीहरूले पढेको देख्दा र कतिपय विद्यार्थीहरू अब भन्न आउन थालेका छन् कि म त यो चिया कफीको दोकान राख्छु, अनि त्यस्तो पनि भन्छन्।
ए हजुर
कसैले केकहरू अनि त्यस्ता परिकारहरूको पनि दोकानहरू राखेर सुरु गर्ने विचार गरेका छु भन्छन्। कतिले होटलमा जब गरेँ भन्न पनि आइसकेका छन्, जसको उच्च तहको अध्ययन गर्ने अवस्था छैन। 12 कक्षा पास गरिसकेपछि पनि उनीहरू आफ्नो पेसा, आफ्नो व्यवसाय गरेर खान सक्ने र केही आइटमहरू आफैले तयार पार्न सक्ने हैसियतमा पुगेका छन्। यो देख्दाखेरिमा यो व्यवसाय, यो चाहिँ विषय व्यवसाय पनि गर्न सजिलो हुने, उच्च शिक्षाका लागि विदेशमा स्वदेशमा पनि जान सकिने र हामीले यहाँ जुन विषयहरू दिइरहेका छौँ त्यसमा होटल म्यानेजमेन्ट अन्तर्गत पनि यो अकाउन्ट विषय हामीले समावेश गरेका छौँ। त्यसले गर्दा भोलि बिबिए पढ्दाखेरिमा पनि अरू विषयहरू पढ्दा पनि उनीहरूलाई त्यहाँ जान सजिलो भएको छ। यसरी होटल म्यानेजमेन्टतर्फको आकर्षण पनि बढ्दो छ र विशेष गरेर त्यहाँ प्रयोगात्मक जुन अभ्यासहरू गराइन्छन् ती अभ्यासहरूले गर्दा विद्यार्थीहरूमा स्वरोजगार बन्ने अनि त्यसपछि अन्यत्र गएर जागिर खानका लागि पनि आत्मविश्वास बढेको पाइएको छ।
हजुर। अब डायमन्ड भन्ने बित्तिकै अलिकति बाहिर हामी के सुन्छौँ भने अतिरिक्त क्रियाकलाप र खेलमा चाहिँ, खेलकुदमा चाहिँ अलि अब्बल छ बाहिर होइन, बढी प्राथमिकता दिन्छ भन्ने चाहिँ बाहिर सुन्ने गरिन्छ होइन। हुन त अहिलेको एसईई नतिजामा दुईजनाले 4 जिपिए ल्याउन सफल भए होइन। नतिजाको हिसाबले हेर्ने हो भने विगतदेखि अहिलेसम्म आउँदाखेरि हामी कहाँ छौँ र प्राय के भन्छन् भने अब लेखनाथ साबिक होइन, लेखनाथ नगरपालिका पहिलाको र हेर्ने हो भने हामी मफसल जस्तै हो होइन, पोखरा क्षेत्रबाट अलिकति टाढा विजयपुर खोला तर्ने बित्तिकै हामीले चाहिँ लेखनाथलाई भन्ने बुझ्ने गरिन्छ। हामी चाहिँ अलिक प्रतिस्पर्धात्मक रूपमा चाहिँ पोखरासित गर्न सकेनौँ या भनौँ यहाँबाट अझ बाहिर जाने चलन पनि थियो। यी दुई तिनवटा कुराहरू जोडेर मैले एकैचोटि प्रश्न गरेँ भने हाम्रो चाहिँ अवस्था क्वालिटीमा रिजल्टमा चाहिँ के छ?
हामीले पहिलादेखि नै जोड दिएको विषय दुईटा हो। एउटा पढाइ, किनभने बच्चाहरू पढ्नकै लागि स्कुल आउँछन्, अभिभावकहरूको पनि चाहना राम्रो नतिजा आओस् ताकि भोलि भविष्यमा उसले उच्च शिक्षामा राम्रो गर्न सकोस् भन्ने हुन्छ। त्यसैले पहिलो प्राथमिकता त हाम्रो पढाइ नै हो। यस हिसाबले प्रारम्भिक अवस्थादेखि हामीले पहिलो ब्याचमा जम्मा 15 जना विद्यार्थीहरूले एसएलसी दिएका थिए। त्यति बेला 8 जना फर्स्ट डिभिजन र 7 जना सेकेन्ड डिभिजन गरेर पास भए। त्यति बेला डिभिजनको प्रचलन थियो। हाम्रा विद्यार्थीहरूमा बोर्डमा ल्याउन सक्ने ल्याकत पनि बेला बेलामा केही विद्यार्थीहरूमा थियो, तर अघि भने जस्तो यो अलिकति रिमोट एरिया जस्तो, यहाँका कापीहरू पनि त्यस्तै ठाउँमा परीक्षणका लागि जाने, विभिन्न कारणले गर्दाखेरिमा कुनै एउटा विषयमा अलिकति नम्बर नपुगेर विद्यार्थीहरू बोर्डबाट वञ्चित हुनु परेको, तर ती विद्यार्थीहरू उच्च शिक्षामा नेपाल टपेको, त्यसपछि विश्वविद्यालयहरूमा, विदेशी विश्वविद्यालयमा पनि राम्रो गरेको पाइएको छ। अनि एउटा हाम्रो उद्देश्य नै पढाइ राम्रो होस् भन्ने हो। निरन्तर नतिजा चाहिँ अगाडि बढेको छ। हामी कुन ठाउँमा छौँ भने एउटा यस्तो समुदायभित्र छौँ जहाँ हाम्रा दाजुभाइ, इष्टमित्रहरू, छरछिमेकीहरू सबै परिचित हुनुहुन्छ। यो विद्यार्थीलाई भर्ना गर्छु, यो कमजोर छ गर्दिनँ भन्न यहाँ मिल्दैन। जस्तो जुन तहका विद्यार्थीहरू आउँछन् ती सबै विद्यार्थीहरूलाई लिएर सकेसम्म तिनलाई राम्रो बनाउने प्रयत्न हुन्छ। राम्रोलाई अझ राम्रो कसरी बनाउने र कमजोरलाई पास कसरी बनाउने भन्ने किसिमको कुरामा हामी लागिरहेका हुन्छौँ। यस हिसाबले सरदर केही विद्यार्थीहरू अत्यन्त उत्कृष्ट, केही मध्यम र केही अलिकति बढी मेहनत गर्नुपर्ने खालका विद्यार्थीहरू हामीसँग सधैँ हुने गरेका हुन्। गत वर्षहरूमा पनि हाम्रा विद्यार्थीहरू त्यो 4 जिपिए ल्याउन योग्य थिए। विद्यालयले कोभिडको बेलामा मूल्याङ्कन गर्दा पनि हामीले एक वर्ष 2 जना र एक वर्ष 3 जना विद्यार्थीहरूले यहाँबाट ल्याएका थिए, तर त्यो विद्यालयको आन्तरिक मूल्याङ्कन थियो। अहिले बाहिरबाट मूल्याङ्कन हुँदा पनि 4 जिपिए ल्याए विद्यार्थीहरूले। यो लेभलका विद्यार्थीहरू त पहिला पनि हुन्, तर कतिपय कुरा प्राविधिक कुराहरू पनि हुन्छन्, अवसरका कुरा हुन्छन्। यसपटक 2 जनाले लिएर आए, अरू पनि 3 जना विद्यार्थीहरू हाम्रा एकदमै नजिक एउटा विषयमा मात्रै त्यो अङ्क नपुगेर उनीहरूले फेरि 3.96 त्यो पर्सेन्ट प्रति के अरे जिपिए लिएर आएका छन्। त्यस्तो अवस्था पनि छ। र अर्को कुरा हामीले जोड दिएको के हो भने अतिरिक्त क्रियाकलाप, अनि बच्चाको सर्वाङ्गीण विकासका लागि विद्यालय केन्द्र बन्नुपर्छ। हाम्रो भिजन नै के हो भनेदेखि यो संस्था यो त्यस्तो शैक्षिक संस्था बनोस् जहाँ विद्यार्थीहरूले आफ्नो सर्वतोमुखी विकास गर्न सकुन्, उनको सर्वाङ्गीण विकास गर्न सकुन्। पढाइ सबैको बराबर हुँदैन, तर कुनै बच्चाहरू जन्मजात भिन्न प्रतिभा लिएर आएका हुन्छन्। ती प्रतिभाशाली विद्यार्थीहरूले जति धेरै अवसरहरू आफ्नो प्रतिभा प्रदर्शन गर्ने प्राप्त गर्छन्, त्यति नै उनीहरू त्यस क्षेत्रमा निखारिएर जान्छन्। त्यसैले आज कोही नाटकका क्षेत्रमा, कोही नृत्यका क्षेत्रमा, कोही गीत गायनका क्षेत्रमा, कोही खेल क्षेत्रमा अनि कोही कला क्षेत्रमा, यसरी विभिन्न क्षेत्रमा हाम्रा विद्यार्थीहरूले माथिल्लो तहमा गएर काम गरेका छन्। त्यसको पृष्ठभूमि तयार पार्ने काम, ती विद्यार्थीहरूलाई मञ्च दिने काम, ती विद्यार्थीहरूको लागि कार्यक्रमहरूको संयोजन गर्ने काम पनि हामीले गरेका छौँ। त्यसैले गर्दा विद्यार्थीहरूले पठन पाठनमा पनि राम्रो गरेका छन् र विभिन्न अतिरिक्त क्रियाकलापहरूमा उनीहरूको सहभागिता पनि राम्रो छ। यसैले गर्दाखेरिमा विद्यालयप्रति समाजको एउटा विश्वास भएको र खास गरी यहाँबाट पढेर गएका विद्यार्थीहरूले विद्यालयलाई सम्झने र अरू विद्यार्थीहरूलाई पनि यो ठाउँमा आउनका निम्ति, पढ्नका निम्ति सिफारिस गर्ने आधार चाहिँ हाम्रो त्यही नै हो, शैक्षिक गुणस्तर र विभिन्न अतिरिक्त क्रियाकलापहरूको सन्तुलित र व्यवस्थित प्रयोग।
एसईई सकिसकेपछि होस् या कक्षा 12 सकिसकेपछि, चाहे त्यो विश्वविद्यालयका विभिन्न विभिन्न छात्रवृत्तिका कुरामा होस् या त्रिभुवन चिकित्सालय विश्वविद्यालय चिकित्सा क्षेत्रमा एमबिबिएस अध्ययनको निम्ति होस् या कुनै छात्रवृत्तिमा वैदेशिक अध्ययनमै किन नहोस्, अरूको होइन या काठमाडौँ अरू सहरको प्रतिस्पर्धात्मक हिसाबले हाम्रा विद्यार्थीहरू त्यो तुलना गर्न सकिन्छ कि सकिँदैन?
अब यो आफैले आफ्नो कुरा भन्दा अलि असहज पनि लाग्छ, त्यो आत्मश्लाघा देखिन सक्छ। तर हामी आन्तरिक रूपमा के कुरामा विश्वस्त छौँ भने हाम्रा विद्यार्थीहरूले मानिलिउँ 4 जिपिए ल्याएको डायमन्डको विद्यार्थी र 4 जिपिए ल्याएको नेपालको अन्य कुनै पनि क्षेत्रको विद्यार्थीका बिचमा प्रतिस्पर्धा भयो भने हाम्रा विद्यार्थीहरू पछि पर्दैनन्, एउटै स्तरका विद्यार्थीहरू। त्यसमा पनि यहाँका विद्यार्थीहरूमा अलिकति मौलिकता र सृजनशीलताको हामी दावा गर्छौँ, किनभने कुनै पनि प्रश्नको उत्तर लेखाउने घोकाउने परिपाटी यहाँ छैन। त्यसको मूल्याङ्कन गर्ने बेलामा पनि हामी त्यही ढङ्गको मूल्याङ्कन परिपाटी अपनाइरहेका छौँ। यसरी हामी यहाँबाट उत्तीर्ण भएका विद्यार्थीहरू देशका कुनै पनि विद्यार्थीहरूसँग, विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने छन् भनेर हामी दावा गर्छौँ। एउटा उदाहरण म के दिउँ भने आइओएम अर्थात् त्रिभुवन विश्वविद्यालय अन्तर्गतको महाराजगञ्ज क्याम्पस जहाँ एमबिबिएस एमडीको पढाइ हुन्छ, त्यो क्याम्पसमा हाम्रो विद्यालयका एउटै ब्याचका 4 जना विद्यार्थीहरूले एकैसाथ एमबिबिएस अध्ययन गरे।
ए, यहाँबाट पढेर गएका विद्यार्थी।
यहाँबाट पढेका भनेपछि यो विरलै पाइने कुरा हो।
त्यहाँ पढ्नु भनेको 45 जनाभित्र नाम निकाल्नु पर्यो पहिलो नम्बरमा, त्यो चाहिँ छनौटको
45 जनाभित्र नाम निकाल्न पर्यो, त्यो भित्र पनि विदेशीलाई पनि कोटा हुन्छ, त्यो भित्र एउटै ब्याचका 4 जना विद्यार्थीहरू नाम निकालेर पढेका छन् र अहिले उनीहरू कोही स्वदेशमा कोही विदेशमा कार्यरत छन्। त्यो एउटा। अब त अरू पालैसित एकजना दुईजनाले नाम निकाल्ने कुरा त भइ नै राखेको छ। पछिल्लो चरणमा चाहिँ हाम्रा विद्यार्थीहरूको आकर्षण अलिकति यो सिएतिर, त्यसपछि गएर इन्जिनियरिङ फिल्डमा, IT फिल्डमा अलिक बढ्दै गएको छ। अनि अहिले कतिपय राम्रा उत्कृष्ट विद्यार्थीहरूले जियोलोजी, जियो म्याथमेटिक्स यस्ता नयाँ किसिमका विषयवस्तुहरू जो काठमाडौँ युनिभर्सिटीले इन्ट्रोड्युस गरेको छ, ती विषयहरूतर्फ पनि बढी आकर्षित भएका छन्। यसरी गर्दा अहिले विषयगत विविधीकरण भएको छ।